नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारी खहरेचोकमा रहेको अक्षरा स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज अर्थात् फागुन 8 गते बिहिबार दोस्रो अक्षरा एजुकेसन एक्सपो भइरहेको छ र सोही कार्यक्रम अथवा सोही एक्सपो केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ अक्षरा स्कुलकी डाइरेक्टर प्रिन्सिपल अन्जु भट्टराई म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
एक्सपो कस्तो भइरहेछ म्याम?
एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। विभिन्न विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूले पनि अवलोकन गर्न आइरहनु भएको छ। त्यसले गर्दाखेरि बालबालिकामा पियर लर्निङ पनि भइरहेछ। र हामीले यो एक्सपो गर्नको लागि उद्देश्य चाहिँ कस्तो भने हाम्रो बालबालिकाहरूले नेपाल सरकारको पाठ्यक्रम अनुसार कक्षा कोठाभित्र सिकाइलाई गरी हेरी सिक र विभिन्न गतिविधि क्रियाकलापबाट जुन कुरा उहाँहरूले कक्षा कोठामा सिक्नुभएको थियो त्यही कुरालाई चाहिँ आज बालबालिकाले विभिन्न स्टेक होल्डर, अभिभावक र आफ्ना विभिन्न विद्यालयबाट आउनुभएको साथीभाइहरूसँग उहाँहरूले आफ्नो सिकाइलाई रूपान्तरण गरेर सेयर गरिरहनु भएको छ। र यो अक्षरा एक्सपो गर्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ हामीले जम्मा तिनवटा एरियालाई हेरेको छौँ। एउटा चाहिँ लर्निङ चारवटा फोर सीलाई हामीले फोकस गरेका छौँ लर्निङ स्किलभित्र। त्यो भनेको क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, कोलाबोरेसन र कम्युनिकेसन। र डिजिटल लिट्रेसीलाई पनि हामीले यसमा इन्क्लुड गरेका छौँ, जसमा चाहिँ इन्फर्मेसन टेक्नोलोजी र मिडिया लिट्रेसीलाई चाहिँ हामीले जोडेको छौँ। र त्यसको अलावा अदर स्किलहरूमा चाहिँ बालबालिकाले leadership skill, flexibility, productivity, social skill र जुन कुराहरू चाहिँ यो 21st century core स्किलभित्र पनि रहन्छ र नेपाल सरकारको अहिले एउटा एसडिजी गोल छ, त्यसलाई पनि हामीले समावेश गरेर हाम्रो बालबालिकालाई चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्यलाई पुरा गर्नको लागि पहिला सुरुमा आफ्नो देश र समाजलाई बुझ्दै अन्तर्राष्ट्रिय जगतसम्मको सिकाइ उपलब्धि जोड्नको लागि चाहिँ जस्तै आज हाम्रो बालबालिकाले कक्षा कोठाभित्र जुन यो media literacy, technology, information literacy गर्दाखेरि त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतसँग हामी कसरी जोडिएको छौँ भन्ने कुरालाई चाहिँ हामीले बालबालिकालाई एउटा प्लेटफर्म दिएको छौँ, जसले चाहिँ उहाँहरूको प्रतिभालाई पोलिस पनि हुन्छ र सँगसँगै उहाँले जानेको सिकेको कुराहरू चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई सेयर गरेर एउटा आफ्नो ज्ञान बाँडिरहनु भएको छ। त्यो चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले, त्यो कुरा चाहिँ सराहनीय छ।
अतिरिक्त गतिविधि र शिक्षालाई कसरी जोड्नुहुन्छ म्याम यहाँ?
शिक्षाको सर्वाङ्गीण विकासमा चाहिँ अतिरिक्त क्रियाकलाप चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। सर्वाङ्गीण विकासभित्र बौद्धिक विकास, शारीरिक, सामाजिक, भावनात्मक विकास हुन्छ। अब अहिले त स्पिरिचुअल डाइमेन्सनको कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि यो अतिरिक्त क्रियाकलाप चाहिँ बालबालिकालाई यदि जोड्न सकेन भने शिक्षा पुरा हुँदैन। यसले बालबालिकामा धेरै खालको प्रतिभाहरू विकास गर्ने एउटा यो अवसर पनि हो। त्यही अनुसार हामीले चाहिँ अक्षरा स्कुलमा यो कार्यक्रमहरू बेला बखतमा आयोजना गरिरहेको हुन्छौँ।
एजुकेसन एक्सपोको तयारी कति समयको थियो म्याम?
हामीले यो एक्सपोको तयारी चाहिँ यसको लागि भनेर भिन्न समय छुट्याएनौँ, किनभने हाम्रो बालबालिकाले कक्षा कोठाभित्र पाठ्यक्रममा जे सिकिरहनु भएको छ त्यही कुरा नै यहाँनिर प्रदर्शनी गरिरहनु भएको छ, जसभित्र सबै खालका विषयहरू छन्, जस्तो नेपाली विषय, इङ्ग्लिस, म्याथमेटिक्स, सोसल स्टडी, मिडियाको कुराहरू, डिजिटलको कुराहरू, सबै कुराहरूको सब्जेक्टको इन्टिग्रेसन छ। अनि त्यसमा चाहिँ हामीले बालबालिकाहरूलाई चोइस दिएको थियौँ अनि उहाँहरूको प्रतिभा र इन्ट्रेस्टका आधारमा चाहिँ बालबालिकाले आफ्नो आफ्नो एउटा एरिया छुट्याएर त्यो अनुसारको आफ्नो क्षमता प्रदर्शनी गरिरहनु भएको छ। यसको लागि हामीले छुट्टै तयारी र कुनै गर्नु पऱ्यो, किन कक्षा कोठाको विषयवस्तुसँग यो इन्टिग्रेसन भएको भएर विषयवस्तुसँगै अगाडि बढ्यो, यसको लागि छुट्टै पूर्व तयारी गर्नु परेन।
कतिवटा स्टल छन् म्याम आज?
हामीसँग जम्मा अहिले 52वटा इन्स्टलहरू छ।
आजको दिनलाई एउटा विद्यार्थीले कसरी लिने?
आजको दिवा प्रस्तुतीकरण गर्ने एउटा एकदम ठुलो अवसर हो यो र उहाँले आफूले जानेको कुरा अभिभावक र विभिन्न विद्यालयबाट आएका आफ्नो समकक्षी साथीहरूलाई देखाउन, सुनाउन र बुझाउन पाउँदाखेरि चाहिँ एउटा चाहिँ उहाँहरूसँग आफ्नो प्रतिभा विकास हुन्छ भने अर्को उहाँहरूको क्षमताबाट, उहाँहरूको सिकाइबाट अरू पनि लाभान्वित हुन्छन्। यो चाहिँ एउटा हाम्रो अक्षराको सबै विद्यार्थी, शिक्षक साथी र अभिभावकज्यूको लागि एउटा पर्व र एउटा एकदमै ठुलो उत्साहको दिन पनि हो।
दोस्रो अक्षरा एजुकेसन एक्सपोको औपचारिक उद्घाटन भइसकेको छ, कसलाई निम्ता गर्नुभएको थियो म्याम आज?
हजुर, आज उद्घाटन सप्ताह चाहिँ हाम्रो यस कागेश्वरी मनोहराका मेयरज्यूबाट कृष्णहरि थापाबाट उद्घाटन भयो र हामीले विभिन्न विद्यालयका प्रिन्सिपलहरू, विद्यार्थीहरू र स्टेक होल्डरहरू, सामाजिक व्यक्तिहरूलाई पनि बोलाएको थियौँ र सहभागिता एकदम उत्साहजनक रूपमा देखिएको छ। मलाई लाग्छ अहिलेसम्म मोर देन 15वटा स्कुलले चाहिँ सहभागिता जनाइसक्नु भएको छ। अब अरू स्कुलहरू पनि आउने क्रममा हुनुहुन्छ।
भिजिटका लागि कसलाई निम्ता गर्नुभएको छ?
भिजिटको लागि चाहिँ हामीले यो एरियाको सम्पूर्ण सरकारी र प्राइभेट विद्यालयहरूलाई पनि बोलाएको छौँ। सँगसँगै धेरै अरू आफूले चिनजानको काठमाडौँ, भक्तपुरको विद्यालयलाई हामीले पनि निमन्त्रणा गराएको छौँ र यसको नगरपालिकाको सम्पूर्ण शिक्षासँग चासो राख्ने सम्पूर्ण अभिभावकज्यू बाहेक अरू सामाजिक व्यक्तिहरूलाई पनि हामीले निमन्त्रणा पठाएको छौँ।
विद्यालय तहमा यी यस्ता गतिविधि किन आवश्यक छ म्याम?
विद्यालय तह नै यस्तो एउटा प्लेटफर्म हो जहाँ विद्यार्थीले आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि विभिन्न अवसरहरूको खाँचो हुन्छ। जति उहाँहरूले धेरै अवसर पाउनुभयो त्यति उहाँहरूको आत्मविश्वास, उहाँहरूको थिङ्किङ र उहाँहरूको यो कोर स्किलहरू विकास हुने भएको भएर विद्यालय भनेको वास्तवमा एउटा इभेन्ट म्यानेजमेन्टै हो। जति धेरै इभेन्ट भयो त्यति उहाँहरूको व्यक्तित्व विकास गर्नमा टेवा पुग्छ। त्यही भएर अक्षराले यस्तो कार्यक्रम चाहिँ टाइम एन्ड अगेन हामीले गरिरहन्छौँ।
अक्षराले कस्तो शिक्षा दिन चाहन्छ म्याम?
अक्षराको मेन फिलोसफी संस्कारयुक्त शिक्षा, त्यसको लागि हामीले धेरै कोर भ्यालुजहरूमा काम गरिरहेको छौँ र सँगसँगै सर्वाङ्गीण विकासमा चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता हो र सर्वाङ्गीण विकासको विभिन्न आयामहरूलाई जोडेर इक्वल प्राथमिकतामा बालबालिकाको प्रतिभा विकास गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ।
विद्यालय तहमा एउटा विद्यार्थीले के के कुराहरू सिक्न जरुरी छ म्याम?
विद्यालय तहमा बालबालिकाले एउटा नलेज सिक्नुपर्छ, स्किल सिक्नुपर्छ, एटिच्युड सिक्नुपर्छ। स्किल, नलेज, एटिच्युड यो तिनवटा सँगसँगै प्यारलल रूपमा जानुपर्छ र सँगसँगै त्योभन्दा माथि उठेर भने बालबालिकाले ह्युम्यानिटी सिक्नुपर्छ र आफ्नो देशलाई मात्र बुझेर भएन, अन्तर्राष्ट्रिय जगतलाई बुझ्नको लागि टेक्नोलोजी एकदमै इम्पोर्टेन्ट छ। टेक्नोलोजीमा पनि अहिलेको बालबालिकाहरू त्यत्तिकै त्यसलाई कसरी युज गर्ने, युज मात्रै होइन बेटर युज कसरी गर्ने, एडुटेनमेन्टतिर चाहिँ कसरी बालबालिकाको फोकसलाई डाइभर्ट गर्ने भन्ने आजको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसको लागि चाहिँ अक्षराले धेरै प्रयासहरू गरिरहेको छौँ।
आजको एक्सपो कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ?
धेरै विद्यालयको विद्यार्थी भाइ बहिनीहरूले सहभागिता जनाउनु भएको छ अनि अक्षराको विद्यार्थी भाइ बहिनीले एकदम उत्साहको साथ, एकदम हाई लेभल इनर्जीको साथ उहाँहरूले कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ र विद्यार्थीको त्यो जुन लिडरसिप, उहाँहरूको त्यो जुन आफ्नो लर्निङ कतिखेर अरूहरूलाई सेयर गरौँ भन्ने एउटा भावना, इन्थुजियाजम देखेर चाहिँ म आज एकदम धेरै एक्साइटेड भएको छु र कार्यक्रम एकदम राम्रोसँग अगाडि बढिरहेको छ।
विद्यार्थीहरूको मूलत आजको उपलब्धि के रहन्छ म्याम?
आजको मेन उपलब्धि चाहिँ उहाँहरूले कम्तीमा पनि धेरैजना नयाँ अडियन्सहरूसँग कम्युनिकेसन गर्न पाउनुहुन्छ र आफूले सिकेको कुरा त्यतिखेर जब बल्ल प्रुभ हुन्छ कि जो आफूसँग जानेको कुरा अरूलाई रूपान्तरण गर्न सक्ने र मैले कति जानेको छु, बुझेको छु भन्ने कुरा चाहिँ जब इम्प्लिमेन्टेसन पक्षमा पुगेर त्यसलाई प्रयोग गर्न सकिँदैन तबसम्म त्यसको मूल्याङ्कन हुँदैन। आज सबै बालबालिकाले आफूलाई मूल्याङ्कन गर्ने, विद्यार्थीले पनि, विद्यालयले पनि आफूलाई मूल्याङ्कन गर्ने दिन हो कि हामीले लर्निङलाई कति ट्रान्सफर्मेसन गर्न सक्यौँ भनेर। त्यही भएर त्यसको लागि पनि हामी एकदम इभ्यालुएसन गरिरहेको छौँ। क्रिटिकली हाम्रो बालबालिकालाई हामीले अब्जर्भ पनि गरिरहेछौँ। हाम्रो केही टिचर साथीहरू अब्जर्भेसन टिममा हुनुहुन्छ, उहाँहरूले चाहिँ बालबालिकाको हरेक पक्षलाई अवलोकन गर्नुभएको छ। त्यसबाट हामी पछिल्लो दिनहरूमा चाहिँ के कुराहरू सुधार गर्नुपर्ने छ, के कुरा बलियो पक्ष रह्यो भन्ने कुरा हामी सर्ट एनालाइसिस गरेर पनि अगाडि बढ्छौँ।
अक्षराको अबको जोड के कुरामा रहन्छ म्याम?
अक्षराले यस्तो गतिविधि अक्षराको लागि धेरै वर्षमा धेरैवटा इभेन्टहरू हुन्छ। हाम्रो फोकसै जहिले पनि सर्वाङ्गीण विकासै हो। त्यसमा चाहिँ हामी निरन्तर काम गरिरहनेछौँ।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ म्याम?
यो अवसर दिनुभयो, यसरी मिडिया सम्प्रेषण गर्नुभएकोमा केटिएम खबर र श्याम सरलाई धेरै धेरै धन्यवाद र हाम्रो बालबालिका, हाम्रो टिचर साथीहरूको उत्साह बढाइदिनु भएकोमा यहाँलाई अन्तर्हृदयबाट नै म अक्षरा स्कुल र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद श्याम सर। हस्।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारी खरेचोकमा रहेको अक्षरा स्कुलकी डाइरेक्टर प्रिन्सिपल अन्जु भट्टराई म्यामसँग विशेष गरी दोस्रो अक्षरा एजुकेसन एक्सपो केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।